चटरी हो, यसलाई चाहिँ अब
है।
देखा
टोक्यो भने माऱ्यो नि हौ फेरि।
मान्छे एटेक गर्छ नि हौ। साथीभाइहरू यता उल्टा मान्छे एटेक गर्छ नि यो खालको पकाए मान्छे टोक्नु खोज्छ है पाले चाहिँ।
हो रहेछ।
है पा चाहिँ यो प्रकारले मारिन्छ गाइस। यो है पा चाहिँ यस्तो हुन्छ है पा, ठुलो खालको पाइ। गाह्रो छ पा पक्रिनु, हेर्नुहोस् न, गाह्रो छ है, गाह्रो छ, गाह्रो छ। ठुल्ठुलो पा गतिलो, हातले भ्याउँदैन नि पक्रिनु पनि। Welcome back to my video. र फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा, मेरो भ्लगमा welcome छ है। र अहिले चाहिँ अलिकति धेरै रात परिरहेछ है, र अलिकति क्लियर देख्न सकेको छैन है। अहिले चाहिँ हामी यहाँनिर पा पक्रिरहेको, यहाँ हाम्रो दाजु र म है, रबर्ट दाजु र म। र अहिले भर्खर खोला आइपुगिरहेछ। आज चाहिँ अब पा चाहिँ हामी यहाँ कस्तो टाइपले पकाउँछ भनेर देखाउनु, ए पक्रिन्छ भनेर देखाउँदैछु है। यहाँ अब चाहिँ खोलामा एकदमै पा निस्किसकेको छ, सिजनल पा। र अब हामी चाहिँ यहाँ दुईजना चाहिँ पक्रिनु स्टार्ट गर्नु आँटेको है। यहाँ खोलामा आइपुगिरहेको छ। अब चाहिँ डरलाग्दो हुन्छ है ठुल्ठुलो पाहरू। कन्टिन्यू भ्लगमा देखाउँदैछु है, हेर्नुहोस् तपाईँहरूले एकदमै। ल यो चाहिँ तपाईँको यो चाहिँ खोलामा हो पक्राइ चाहिँ। यहाँ तल यो चाहिँ अब रम्बू खोलामा स्टार्ट हाम्रो चाहिँ यहाँ सुरु भयो रातिको हन्टिङ, पाको हन्टिङ स्टार्ट भयो हाम्रो यी खोल्सामा। अहिले चाहिँ रेसी खोलामा पा पक्राइ।
रेसी खोला यो चाहिँ।
तपाईँ उतापट्टि हेर्नु भने एक तपाईँ उता हेऱ्यो भने म यता हेर्छु ल। रेसी खोलामा हन्टिङ स्टार्ट भयो हाम्रो। यहाँ हेर्नुहोस् है पा, अब हेर्नुहोस् ल, राति लाइभ देखाउँदैछु, लाइभ यो प्रकारले। हजुर के भन्नुभयो? हजुर हजुर, रेसी खोलामा पानी पनि ठुलो, हन्टिङ यो प्रकारले हन्टिङ गरे हुन्छ पा चाहिँ। एकदमै यो चाहिँ अब तेजिलो हुन्छ है पा चाहिँ गाइस, एकदमै खानु पनि मिठो। हेर्नुहोस् है गाइस, पा चाहिँ यहाँ कहाँ रहेछ, अब पक्राइ भएको छैन। लाइभ देखाउँदैछु, लाइभ प्रुफसँग पा। यहाँ हेर्नुहोस् ल, यसलाई चाहिँ मनपा भन्छ कि, कालो पा मात्रै पाइन्छ यो खोलामा चाहिँ। यस्तो हुन्छ है गाइस, पक्रिनु स्टार्ट भयो पा। यो प्रकारले पक्रिन्छ है पा। फर्स्ट स्टार्ट भयो, फर्स्ट स्टार्ट खोज्दैछु गाइस म पनि, कहाँ रहेछ हेरौँ है। एकदमै लाइभ देखाउने कोसिस गर्दैछु है। यो प्रकारले पक्राइ हुन्छ है गाइस। टर्च लाइट चाहिँ यो खालको हो, क्लियर हुनुपर्छ। नयाँ टर्च लाइट लिएर आएको आज चाहिँ। हेरौँ है, हेरौँ है साथीभाइ, पा चाहिँ कहाँ रहेछ है, कहाँ रहेछ है। यहाँ हाम्रो पारिपट्टि दाजु छ, वरिपट्टि म छु। कहाँ रहेछ पा हेरौँ है। ठुल्ठुलो पाउँछ है पा चाहिँ यहाँनिर चाहिँ। अहिलेसम्म कुनै पाएको छुइनँ मैले चाहिँ। हेरौँ है, अलिक उँभो उँभो पाउँछ साथीभाइ। यहाँ कहाँनिर पाइन्छ हेरौँ है, हेरौँ है, हेरौँ है पा। एकदमै यो चाहिँ टेसिलो हुन्छ, खानु पनि पोसिलो है, एकदमै प्रोटिन ज्यादा छ यसमा, एकदमै बिमारीहरूको लागि राम्रो। यसलाई चाहिँ मजाले सुकाएर खानु अझै बेस्ट हो है। आउनुहोस् है, गाह्रो छ हन्टिङ गर्नु, अहिले पक्राइ भएको छैन। यो खालको चिप्लोमा यसरी हिँड्नुपर्छ है। आम्मामामामा, हन्टिङ गर्नु सजिलो छैन है गाइस। यो खालको भिडभाडमा फोन जोगाउनुपर्छ त्यस्तै। पानी पनि हेभी रहेछ नि त फेरि। पा चाहिँ अहिले भेटै भएको छैन फेरि। ओ ए मनपा पाएँ, मनपा भन्छ यसलाई, देखाइदिनु नि। ए मनपा है, मनपा। हाम्रो यहाँ दाजुले पक्रियो फर्स्ट मनपा। हुन्छ, सुरु भयो, सुरु सुरु मनपा भन्ने। गतिलो गतिलो मेरो पनि यहाँ।
ठुलो पक्रेको छुइनँ, सानै मात्रै हो। यो पानीभित्र यो खालको यस्तो हेभी छ। लाइभ देखाउँदैछु है, लाइभ लाइभ लाइभ। गाह्रो छ है, गाह्रो छ, गाह्रो छ, पक्रिनु गाह्रै छ, हन्टिङ गर्नु साह्रो छ रातिको शिकार। ए मनपा पकायो है। ए गाइस, मनपा मनपा ओपनिङ भयो यो मनपाको, मनपाको ओपनिङ भयो गाइस। यो प्रकारले पाइन्छ। साथीभाइहरू यहाँ भर्खर मनपा पक्राइ भयो है, यहाँ हेर्न सक्नुहुन्छ है। यो खालको ठुल्ठुलो आउँछ है, साह्रो छ तर गाह्रो छ खोज्नु चाहिँ, हेब्बी यस्तोमा हेब्बी हेर्नुपर्छ है गाइस। यहाँ हेर्नुहोस् न, यो दुःख छ पानी हेर्नुहोस् है, खोज्नु गाह्रो छ गाइस। साथीभाइहरू यहाँ पर छ पाई, ए यो प्रकारले बसेको हुन्छ यो पा, हेर्नुहोस् ल है। यहाँ हाम्रो दाजु पक्रिनु जाँदैछ है। ओ यो प्रकारले, ए यो प्रकारले पक्राइ हुन्छ है गाइस, यो प्रकारले र पक्रे। हजुर कहाँनिर? ए सानो हो, सानो सानो त दुःख नगर्नु। यो प्रकारले पक्राइ हुन्छ है गाइस। पा गाह्रो छ, गाह्रो। राइट नाइट हन्टिङ खोज्दैछौँ अझै। यहाँ फेरि अर्को हन्टिङ हेर्नुहोस् है, बसिरहेको छ अर्को हन्टिङ फेरि भयो। ए यो प्रकारले चाहिँ पक्राइ हुन्छ है गाइस। यो प्रकारले चाहिँ पा पक्रिनु गाह्रो छ। ए अर्को
भाइ
ठुलो आयो।
त्यस्तो भाइ उयोतिर बसेको हुँदा त रुखहरूतिर कि जराजुरीमा मैले एउटा पाएँ उता माथि माथितिर पुरा हुँदा त्यस्तो जराजुरी हो।
त्यही
यता यता भुइँतिर पनि बस्छ। पोहोर मैले 20वटा पाएको नि भाइ।
है। यहाँ हेर्नुहोस् है, पा चाहिँ यो खालको खोज्नुपर्छ है जङ्गलमै। हेब्बी दुःख छ, पा मार्नु चाहिँ सजिलो छैन, पा पक्रिनु गाह्रो छ। यसरी चाहिँ जङ्गलभित्र अब केही हराएको जस्तो गरेर खोज्नुपर्छ गाइस, साह्रो छ। अब पा चाहिँ अब यस्तोमा हुन्छ, यहाँ कहाँ हुन्छ हुन्छ देख्दैन पनि साह्रै हो, रातिको कुरो हो फेरि। यो प्रकारले लाइट लाएर हेर्नुहोस्,
हाम्रो
गाह्रो छ है पा पक्रिनु चाहिँ मनपा।
रूपास भाइले पक्ड्यो ठुलो
ए
गतिलो रहेछ त भाइ।
ए
आमामा हेर।
गाह्रो छ है मनपा पक्रिनु, पा पक्रिनु गाह्रो छ। यो प्रकारले नाइट हन्टिङ हुँदैछ पाको। हेर्नुहोस् है गाइस, अब यहाँ पहरामा छ है पा, यसरी पक्राइ हुन्छ, गाह्रो छ, गाह्रो छ शिकार खानु। अब यस्तो पहरामा चाहिँ पक्रिनु कस्तो चाहिँ गाह्रो होला है। ऊ तल भएन हेर्नु त, ठुलै पा जस्तो लाग्यो उयो, ए होइन सानो रहेछ। यस्तोतिर बस्छ है गाइस पा चाहिँ। अब यस्तोतिर चाहिँ कसरी पक्रिनु होला अन्त, गाह्रो छ गाह्रो।
ए
यो प्रकारले हन्टिङ गराइ हुन्छ है, गाह्रो छ एकदमै, सजिलो छैन पा पक्रिनु साथीभाइहरू, गाह्रो छ। म पा उतापट्टि गएँ ल, यो प्रकारले पक्राइ हुन्छ है, कहाँ सजिलो छ पा खानु। चेपचाप पहरातिर पक्रिनुपर्छ हो, सुप त अब दामी हुन्छ नि हो, जुनै पनि बिमारमा खानु सक्छ यो चाहिँ हो, एकदमै फ्रेस तागत दिन्छ यसले चाहिँ, हेभी तागतिलो हो यो चाहिँ। गाह्रो छ नि तर पक्रिनु चाहिँ साह्रो छ, पहरातिर पनि पस्नुपर्छ, अप्ठ्यारो जग्गामा मात्रै बसेको हुन्छ यो पा चाहिँ फेरि। जहाँ अप्ठ्यारो त्यहाँ मात्रै हुन्छ नि त यो पा चाहिँ फेरि। अब यस्तोतिर हुन्छ, कहाँ छ
ए भाइ त्यतैबाट जाने,
यस्तोतिर खोज्नुपर्छ अब। अझै यताबाट सक्छ होइन?
म यताबाट जान्छु ल।
हुन्छ, यो प्रकारले हन्टिङ गराइ हुन्छ है गाइस। खोजाइ आइए यहाँ हेर्नुहोस् है, यो खालको हन्टिङ गराइ हुन्छ है, साह्रो छ है हन्टिङ पनि। यस्तोतिर चाहिँ पा पक्रिनुपर्छ है। यहाँ हेर्नुहोस् है, खोलाहरू यो प्रकारले उडिरहेको छ। ह्याप्पी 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 खोला, ह्याप्पी ह्याप्पी ह्याप्पी। पा खानु साथीभाइ सजिलो छैन, दुःख बेसी छ, पक्रिनु बहुत कष्ट छ है, कष्ट साथीभाइहरू, बहुत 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 कष्ट छ है पा पक्रिनु चाहिँ। यो प्रकारले खोजाइ हुन्छ नि त हौ गाँठे, आमामामामा के हराएको जस्तो गाँठे खोजाइ यो खालको हुन्छ साथीभाइ। आमामामामामा कस्तो अप्ठ्यारो आमामा जग्गा हेप्पी। त्यस्तो दुःख गरेर त पा नखाउ होला हौ, आमामामामामा थेत्तेरिका दुःख हेर्नु त सजिलो भयो नि त हो नि। चेप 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 चेपको भित्रभित्र छिर्नुपर्छ अन्त, आमामामामा कहाँ कहाँ छिर्नु पनि पर्ने हौ साथीभाइ। आमामा वाइल्ड लाइफ भन्दा पनि साह्रो यो के हो, आमामामामा वाइल्ड लाइफ भन्दा पनि साह्रो छिर्नु पर्ने गाँठे। वाइल्ड लाइफ पनि यतिको भिड पहाडतिर त हिँड्दैन होला हौ गाँठे, त्योभन्दा पनि साह्रो नै यहाँ भित्रभित्र।
भाइले त मेरोले देखाइदिनु, भाइ बाउ खिच्यो, पा पनि थोकै परिसक्यो होला हौ।
भयो दाजु। यहाँ चाहिँ मनपा चाहिँ अब यो खालको हुन्छ, यो बत्ती हो, अब पक्रिनु पनि डर सरी हो यसलाई चाहिँ अब यो टाइपले।
है
साथीभाइ देखा हो यो खालको हुन्छ, डर छ पक्रिनु पर्छ है।
हो, टोक्यो भने माऱ्यो नि हौ फेरि।
मान्छे एट्याक गर्छ नि हौ साथीभाइहरू, यसले त उल्टा मान्छे एट्याक गर्छ नि यो खालको पक्राइ मान्छे टोक्नु खोज्छ है पाले चाहिँ
हो रहेछ।
है। ल है साथीभाइहरू, हामी चाहिँ यहाँ पा चाहिँ यो खालको पक्र्यौँ हो। यी पा मैले यो खालको पक्रेँ। हाम्रो यहाँ दाजुले यहाँनिर यी सिरानीको खोल चाहिँ बेस्ट हो यहाँ चाहिँ। यहाँ हाम्रो दाजुले पक्रेको पा यी यो खालको पक्रे हाम्रो दाजुले हो।
झन्डै
र यी यो प्रकारले पक्रेको छौँ है आजको पा चाहिँ। यहाँ दाजु र म है हन्टिङ गर्नु साह्रो छ है, गाह्रो छ, अब फिसिङ पनि गर्नु छ है।
साह्रै हत्तु
अब पा पक्रिनु यहाँनिर गाह्रो छ, ऋषि खोलामा माथि टेपसम्म आइभयो, निकै गाह्रो पऱ्यो। र यो प्रकारले चाहिँ आज हामीले पक्रेको छौँ है।
ओह्रालो जस्तो छ नि त।
र गाइस मेरो भ्लगमा कन्टिन्यू आउँछ है, एकदमै हेर्नु नबिर्सनुहोस्। ह्याप्पी राई फ्यामिलीको भ्लगमा यो पाको हन्टिङ एकदमै आउनेछ। ल गाइस हेर्दै गर्नुहोस् मेरो भ्लगलाई। अब चाहिँ फेरि ओह्रालो लाग्नुपर्छ यो गाइस, यहाँबाट देख्दैन नि बाटोमा अब यो पानी पानी हेर्नुहोस् न, यो दह हो यहाँनिर बिजोग छ नि पा पक्रिनु। अब कहाँ सजिलो छ रातको हन्टिङ गर्नु, दुःख छ पा खानु, यो प्रकारले जानुपर्छ है गाइस। ए पा चाहिँ यो प्रकारले मारिन्छ गाइस, यो है पा चाहिँ यस्तो हुन्छ है पा, ठुलो खालको पा। गाह्रो छ पा पक्रिनु, हेर्नुहोस् न, गाह्रो छ है, गाह्रो छ, गाह्रो छ है। ठुल्ठुलो पा गतिलो हातले भ्याउँदैन नि पक्रिनु पनि। हाम्रो दाजु जोडतोडले पक्राइ भयो आज चाहिँ पा, यो खालको पक्राइ भयो पा चाहिँ साह्रो हत्तु आमामामा पा पक्राइले पनि खानु मात्रै मिठो, पक्रिनु गाह्रो छ है गाइस। यो प्रकारले अब यसलाई मजाले बनाएर है, यसलाई चाहिँ मजाले सुकाएर मजाले बनाएर चाहिँ खानुपर्छ साथीभाइहरू। त्यो पनि अवश्य नै आउनेछ है। ल